कराएको होला के यो कुकुर पनि।
म त ज्योतिष हेराउनु जानु पर्यो, यो पैसा कुन चाहिँ चोरेर त अब
कहाँ हिँड्नु भयो तपाईँ?
हेराउन जानु लाग्यो नि, अब जोखाना हेराउन।
के को लागि?
पैसा हरायो कसले चोरेर त भनेर।
नचाहिँदो कुरा गर्नुभएको। कति हरायो पैसा?
500 हरायो नि,
500 पैसा हराउँदा पनि यसरी जोखाना हेरेर जानुपर्छ र?
परिगयो नि त। अनि तँ एउटा हो घरमा, तैँले चोरेर चाहिँ कसले चोरेर भनेर हेर्न जानलाई
के को परेको हो नि त नि? मैले चोर्छ होला खुपैले।
चोरिहाल्छ नि। पैसा पायो भने, पैसा देख्यो भने महादेव कति नेत्रा हुन्छ, तिमीहरू पनि के सक्नुको छौ र?
के मसँग चाहिँ पैसाको कमी हुन्छ र? मेरो पहिले पठाइदिइहाल्छ नि पैसा। मलाई चोर दोष लाउनको लागि नचाहिँदो कुरा नगर्नु है आमा, मैले भनिदिएको छु।
पहिले पठाएर पनि पुग्दैन मान्छेलाई।
त्यही त पुग्दैन भने तपाईँको त्यो 500 रुपियाँ पैसाले मैले चाहिँ के गर्नलाई पुग्छ क्या?
5000 10,000 भए पो त लोभ लाग्छ अरूलाई। 500 त 500 त के, 5 रुपियाँ भयो भने तिमीहरू त चोर्छौ पनि कि। हेराउँछु,
आफै होला, आफैले राख्ने ठाउँ कता भुल्यो होला, त्यही भएर मलाई चोर दोष लाउनको लागि, मलाई आरोप लाउनको लागि बहाना बनाएको होला।
ज्योतिष हेराएर आउँछु म त।
जानु पर्दैन, ज्योतिष सोतिष हेर्नु पर्दैन।
जान्छु, तिमीहरूले नजा भनेर नजाने हो र?
अनि फेरि लास्टमा त्यो तपाईँ आफैले राखेको भुलेछ भन्यो भने के भन्ने त?
के भन्दो रहेछ हेरौँ न, त्यो घरमै भएको मान्छेले चोर्यो भन्छ किन के थाहा?
ए आमा, तपाईँ र म बाहेक कोही पनि छैन यो घरमा।
त्यही त तैँले चोरेर त के भनेर हेराउनु जान्ला कि?
अब मैले चोर्नु भयो, अब लु 5000 10,000 भए त मैले चोर्थेँ, जब 500 रुपियाँ मैले चोर्थ्यो र चाहे त मलाई एकदम समस्या पऱ्यो भए त आमा मलाई यति पैसा दिन्न भनेर मैले माया थिएन र।
अब थियो छन् त, तर अरू बेला त अहिले चाहिँ चोरेर त के भनेर हेरौँ भनेर जान्ला कि?
कस्तो अहिले आएर त्यत्रो वर्षसम्म सङ्कट गरेर अहिले आएर तपाईँले यस्तो भन्ने मलाई?
अब अहिले
अहिलेसम्म केही हराएको छैन यो घरमा।
त थिएन, अहिले पहिला पहिला त हराउँदैन थियो, अहिले अब तिमीहरू खै लामा हात गर्न थाल्यो हो कि भनेर कि।
योभन्दा हात त लामो कसरी हुन्छ हो?
अब फुत्त निकाल्यो कि भने क्या सिरानीमा राखे पैसा।
निकालेको छैन के निकालेको छैन? मेरो पैसा त मैले जहाँ पाएँ त्यहीँ राखेको छु।
होइन होइन, म त जान्छु जान्छु म त हेरौँ न।
जानु पर्दैन कि आमा, जानु पर्दैन भन्दैछु।
जाने त हो नि, चोर पत्ता लगाउनु परेन।
साँच्चै बढी बढी नबोल्नु है आमा, फेरि मलाई रिस उठ्छ। जानु पर्दैन, खुर्कान खोइ ल्याउनु यो।
छोड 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 छोड, हेर जबरजस्ती गरेको लिए भने लिए।
किन जानु पर्ने के? के को जबरजस्ती?
ए ल ल हेर,
यो पैसा हराएको पनि छैन, पैसा मैले चोरेको पनि छैन। नचाहिँदो कुरा नगर्नु तपाईँ, बौलाउनु थाल्यो क्या हो?
अब राखेको पैसा छैन, नचोरे भए कसले चोर्छ? तँ र म छौँ।
हिजो बजार गएको बेलामा सबै सकाएर आउनु भयो होइन पैसा?
हिजोको त अरू नै पैसा सिद्ध्याएको नि, त्यो तकिया मुनि राखेको पैसा त आज हराएको।
हरायो होला। तपाईँले त्यसो भए त अर्को ससुराबा ल्याउनु भयो क्या हो?
तैँले चोऱ्यो होला कि भनेर हेराउनु जानु लाग्यो कि?
यी हँसी हँसी बोल्दै हुनुहुन्छ, खोइ ल्याउनु जानु पर्दैन, मैले भनिरहेको छु अहिले।
होइन छोड है छोड, होइन यो ल हेर ल, हे भगवान्, ल
कस्तो खालको मोबाइल सबैले बोकेर के हो के?
ल। अनि कसैको फोन आउँछ कि बोक्नु परेन, आफ्नो मोबाइल भने आफ्नो हुन्छ।
आम्मा, यत्रो उमेरमा कसैको फोन आउँछ?
अनि उमेरमा त आउँदैन कि, उमेरको त आफ्नो मान्छे हुँदैन। माइती हुन्छन्, माहुली हुन्छन्, भदै हुन्छन्, भदा हुन्छन्, नाति हुन्छन्, नातिना हुन्छन्, के यसो गरेर हेऱ्यो नि
हिजो भर्खर फोनमा बोलेको होइन त नाति नातिनीसँग, कोही भता भतिनीसँग, खोइ ल्याउनु जानु पर्दैन, खोइ छोड्नु।
के जबरजस्ती गर्छन् भने। होइन तिमीहरूले मलाई बोकेर घुमाएको हो र आफै आफ्नै पाइला हिँडेर हिँडेर पुगेर आउँछु भनेर हिँड्छ जानलाई।
पहिलोले हिँडे पनि त नि हेर्न चाहिँ जानु पर्दैन क्या आमा? यो
तिमीहरूको अर्डरमा कोही पनि बस्दैन। म अर्डरमा बस्ने खालको मान्छे होइन, म त आफ्नो खुसीले बाँचे मान्छे हो। कसैको अर्डरमा बस्ने भए त म आफ्नो खटनमा बसिहाल्थेँ नि। आफ्नोको त अर्डरमा बस्न नसकेर यहाँ यसरी बसेको छु, तिमीहरूको अर्डरमा बस्ने म? ल
अर्डरमा बस्नु भनेको छैन के आमा, हेर्न जानु पर्दैन भनेको क्या?
ए धेरै नाटक नगर भने नाटक नगर, किन नाटक गरे? तामाको ताउलो चोरे के अरे कसम खा छोएर हो कि होइन? तैँले चोरे
होइन, मैले किन कसम खानुपर्ने? मैले गल्ती नगरेको ठाउँमा मैले चोरेकै छैन।
नचोरे भए अनि मलाई किन हेराउनु जानु नदिए त?
किन जानुपर्ने यो बुढेसकालमा? जब 500 रुपियाँ पैसाको के को लोभ हुन्छ र?
चोर पत्ता लाग्छ कि भनेर डराकी जस्तो लाग्यो है।
डराएको छैन म, मैले चोरेको पनि छैन, डर पनि लागेको छैन मलाई। मैले जानु पर्दैन दुःख हुन्छ भनेर। त्यही पनि यस्तो चप्पल लाएर गएको भए नि हुन्थ्यो नि, यत्रो अग्लो भएको चप्पल लगाएको छ, फेरि भुक्लक्क लड्यो भने त खुट्टा मर्केला भन्न मात्र खोजेको, जानु पर्दैन, खोइ छोड्नु।
आमामा हेर कति माया गरे जस्तो गरे कि। आमामामा ल हेर हेर, चोरे चोरे यसैले रहेछ, ल यसैले चोरे हो, नत्र भने किन मलाई तामाको भाँडो लिएर मैले चोरेकै छैन भनेर कसम खान्छस्?
माया गर्नु पर्दैन त आफ्नो सासूलाई। तपाईँ चाहिँ किन हाँस्नु पर्ने त? यो नाटक नदेखाएको भए हाँस्नु चाहिँ किन त?
चोरेको यसैले रहेछ भनेर म हाँसेँ हो। ल
हो रहेछ हो, मेरो पैसा हिजो अस्ति हराएको चाहिँ कसले चोरेको त? मैले पनि त यसै गरी हेर्न जानु पर्ने त। अलक्षिण बुढी,
तँ आफैले कहाँ कहाँ खाइस् होला, कसैको लागि लर दिएस् होला, कुन केटाहरूसँग दिएस् कि साथीहरूलाई दिएस् कि, मलाई के थाहा तेरो पैसा।
केटा त मेरो भन्दा त तिम्रो चाहिँ हुनसक्छ, के थाहा जवानी के के छ भन्दै फोन आउँछ मेरो भने यो मोबाइल सेकेन्ड झर्दैन।
अब म बुढी मान्छेको कसरी हुनु?
भुइँमा।
ए मेरो मोबाइल लिउँला भनेर होला, बोक्न आफै किनेर।
किन लिनु त हाम्रै छ त, मेरो चाहिँ छैन र।
आ तिमीहरूको मलाई भयो होस् न भएन, मेरो आफ्नै राम्रो।
अहिले आएर बुहारीलाई के अरब लाउने के अरब लाउने गर्न थाल्दो रहेछ यो अलक्षिणी बुढी।
बुहारी पनि हुनु पर्यो नि ठिक ठाउँमा हिँडेँ म त अब है।
नजानु भनेको क्या अहिले म साँच्चीकै रिस उठाएको हो, साँच्चीकै साँच्चीकै निहुन खोजेको हो।
चोर ए ल होइन, तैँले मलाई निहुने खोजे हो, तैँले नचोरे भए किन डराकी त ल भन् त।
म किन डराउनु पर्ने यो समाजबाट?
नजा नजा किन भने कि तँ ठुलो छोरो नगर, तँ तेरो अर्डरमा कोही पनि बस्दैन, म त हेरेर आउँछु।
नजानु भनेको के?
तँ चोर रहेछ भने भुत्तै लहर्छु अहिले आएपछि। पस्न पहिला ज्योतिष हेरेर आउँछु।
त्यही त, को चोर रहेछ मैले पत्ता लगाउँछु नि। मैले पनि आफै चोर भयो भने मैले जानेको छु यो घरबाट मैले चाहिँ कसरी लानु पर्दो रहेछ हेर्छु मैले। कम त अलक्षिणी बुढी रहेछ, कस्तो कहिले के भन्ने कहिले के भन्ने। जाओस् जहाँसुकै जाओस्, मतलबै छैन।
कसले डोको राख्थ्यो त यहाँ फेरि? म ज्योतिष हेर्न जाउँदा यो बिहा दिएर मान्छेले साइतै बिहार दियो नि, साइतै बिहार दिन्छ।
आफ्नो यत्रो पैसा त हुँदा त ऊ लाग्दैन भनेपछि।
ल हेर,
होइन, हिजो आज त हेराउन पनि आउँदैन यार, आउनै छोड्यो। पहिला पहिला त आउँथ्यो नि, त्यत्रो मान्छे आइरहेको थियो, एक दिन पनि खाली नहुने, लाइन बाई लाइन हुन्थ्यो। ल न गुरुबा हेरिदेऊ न मलाई यस्तो यस्तो भएको छ, यस्तो बिग्रेछ भनेर भन्थे। हिजो आज खै ए पापी पेट पाल्नु पो गाह्रो भयो, कोही पनि आउँदैन यार। कमसेकम एक दुईजना आउनु न आएको थियो, दिनको दुईजना तिनजना दिनकै आए त त्यसै 1000 1500 एकजना झर्थ्यो, अर्को 2000 1500 झर्थ्यो। अलिकति मन पनि ढुक्क हुन्थ्यो, खानु पनि पाउँथ्यो। अहिले त कोही पनि आउनु छोड्यो यार, सबै मान्छेहरूलाई राम्रै पारेको थियो, ग्रह दशा पनि काटिदिएको, बिरामी चट चट सन्चो पार्ने मान्छे अहिले त आउनै पो छोड्यो। यता खोइ मान्छे कोही पनि छैन। के हो के हो, न मेरो दिनै बिग्रे हो कि, न बिरामी भएर पनि नआएको हो कि अरू, पक्कै पनि यसैले राम्रो गर्दैन, अर्कैमा धामीमा जान्छु भनेर अर्कै धामीमा हेराउनु गयो के हो। कमसेकम आउनु पर्ने नि यार, मेरो ग्राहक भएपछि त, मेरो टिम भएपछि त आउनु पर्ने हो त।
ज्योतिष हेराएर त्यो चोर पत्ता लगाउनु पर्यो भन्दा हिँडेको छु, ज्योतिष भेटिने हो कि नभेटिने हो? एहे नमस्ते गुरुबा,
नमस्ते नमस्ते।
म त तपाईँलाई हेराउन लाउँ भनेर आएको थिएँ, तपाईँलाई यहीँ भेट भयो।
ए
हेरिदिनु न यति मेरो यहीँ बसेर अब अन्त अब घर पुग्न पनि टाढै छ।
त्यहाँ मन्दिरमा भन्नु पऱ्यो, एक बसौँ न यो उसमा पार्टीमा,
ल ल यहाँ बसौँ, ल पार्टीमा बसेर हेरौँ है।
मन्दिरमा बस्नु हुँदैन, अलिक तल डाउन हुन्छ। ल बस्नु बस्नु।
ल
ल तपाईँको समस्या भन्नु अब के भएको हो?
मेरो चोरी भयो नि, 500 पैसा हरायो, तकिया मुनि राखेको थिएँ। ल जोखाना हेरेर पत्ता लगाउनु त यी हेर्नु, 100 रुपियाँ पैसा पनि हालेको छु होइन,
ए 500 पैसा भनेपछि चोरी भयो,
चोरी भयो। ल ल चामल पनि छ होइन, जोखाना
अनि बेलामा चाहिँ आउनु हिँड्नु पर्थ्यो नि त।
बेलैमा हिँडे त अनि हिँड्दा हिँड्दा बाटोमा समस्या आइला, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो।
ए कहिले आज हराएको हो?
हिजो राखेको थिएँ, आज बिहान हेर्दा छैन पैसा, अनि हराउने बित्तिकै दौडिहालेँ।
ए ल ठिक टाइममा आउनु भएछ। तपाईँको पैसा अरूले बाहिरको मान्छे आएर चोरेको छैन, घरकै मान्छे कुर्ता सुरुवाल लाउने रातो कपडा लाएर मान्छे छ, अनि काली काली वर्णनको छ।
अलि होची होची हो,
त्यही त होची होची काली वर्णन छ भने मैले।
त्यही त शङ्का त मलाई लाग्यो, तर हो कि होइन फेरि, अब फेरि होइन भनेर जितेको जिते गर्ली भनेर अनि तपाईँलाई पक्का बनाऊ भनेर तपाईँ कहाँ आएको के।
हो
पक्का भएपछि गर त्यसलाई मैले जानेछु।
उसले नै चोरेको हो, अरू बाहिरको मान्छे आएको पनि छैन, पसेको पनि छैन।
रातो कुर्ता लगाएको होइन त,
रातो कुर्ता लगाएको, होची होची काली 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 वर्णन परेकी हो, उसले चाहिँ चोरेकै पैसा 500 रुपियाँ पैसा धेरै पनि होइन रहेछ होइन, त्यति चोरेछ।
अलि होची। अब मेरो लागि त धेरै नि गुरुबा, अब पैसा नआउने मान्छेलाई धेरै भएन।
अनि तपाईँ भनेको अब बुढी हुनुभयो, 500 भए पनि त यसो पोल्टोमा बोकेर हिँड्ने बानी हुन्छ नि त, कहिले केही पर्छ, कहिले केही पर्छ, कहिले दाजुभाइ आउँछ, कहिले इसरो मिसरो आउँछ, कहिले छोरी चेली नाति नातिनीहरू आउँछ होइन,
यसो यसो दिन मन लाग्छ 150 होइन, पुत्त चोर मऱ्यो त्यसलाई मैले शङ्का त गरेँ, त्यसैले हो अरू कोही आएको छैन भने।
दिनु मन लाग्छ।
होइन होइन गरेर जितेकी थिएँ। अब चाहिँ प्रस्तै भयो क्या नि भन्नु त
त्यही घरमा धेरैजना पनि हुनुहुन्न, तपाईँ र दुईजना मात्रै हो,
छैन। हो त्यो एउटी हो, त्यो चाहिँ आइमै थिएँ म।
दुईजना मात्रै हो, अरू मान्छे छैन पनि।
छैन,
तपाईँ घरमा आउने मान्छे पनि भेट्नु आउँछ, बोलचाल गर्छ, हिँडिहाल्छ,
हिँडिहाल्छ, त्यो खोतालेर बस्दैन।
बस्दैन, सोध्दैन पनि। गएर अझै पनि समय छ, खोजी गर्नु होला, खोजी गर्नु होला।
ल अब म अब जाउँ क्यारे है।
जानु जानु, ए चामल पनि मेरै हुन्छ।
चामल पैसा धामीलाई
हजुर ल हजुर। यस्तै हो। पहिला पहिला त मेरो त यहाँ के अरे हिजो अस्ति लाइनमै लाइन हुन्थ्यो, लाइन राख्थे। अहिले 2-3 दिन भयो खै पटक्कै छैन।
पटक्कै छैन है। मैले पनि चामल घरमा अहिले खाना पकाउन सिद्धिएर चाहिँ आधा मानो बोकेर दौडेँ। अब मानो चाहिँ मानो ल्याउने गरेको थियो ज्योतिष हेर्नु जाँदाखेरि है, रना छुटेर पैसा हराएको रनाले यति लिएर आएँ।
हजुर हवस् त, अब मैले अब गर्ने काम गरिदिइहालेँ। अब बाँकी विचार चाहिँ तपाईँ गर्नु होला।
चामल पैसा धामीलाई बेथा हामीले त हुँदैन नि।
हुन्न हुन्न हुन्न, त्यो हुन्न हुन्न।
ल
त्यस्तो भयो भने किन चाहिँ मलाई भेट्नु हिँड्नु भएको त, किन चाहिँ मेरो घर हिँड्नु भएको त?
होइन, तपाईँको विश्वास ल्याएर आएको थिएँ, यहीँ भेटेँ। अब उहाँ घरसम्म जानु, तपाईँ घरसम्म पुग्नलाई भनेर गुरुबालाई यहीँ भेटेपछि भइगयो नि भनेर यहाँ अब पार्टीमा बसेर हेरियो।
पहिला पहिला पनि अब आइराख्नुहुन्थ्यो, मैले हेर्थेँ फुक्थेँ पनि।
अनि पहिला हेरेर राम्रो भएको भएर त अनि तपाईँलाई खोज्दै खोज्दै आएको त म। अनि अब त्यसैले चोरे हो, त्यसलाई जगल्ट्याएर निकाल्छु अब म त्यसलाई।
ल त अब म पनि अब उता पल्लो गाउँ, नमस्ते, पल्लो गाउँ बोलाएको छ, म पल्लो गाउँसम्म पुग्छु,
हस् त नमस्ते। फेरि अरू नि बिरामी भेटियो भने 10-15 हजार 25 हजार भेटी चाहिन्छ उहाँलाई त भन्नु, तपाईँलाई लिएर आउँछ है म।
भइहाल्छ नि। अब त्यही काम चाहिँ अब तपाईँले गरिदिनु, बिरामी छ भने मेरो घरमा ल्याइदिनु, तपाईँलाई यति यति भेटे चाहिन्छ भनेर भन्नु। तपाईँले मलाई 100 रुपियाँ दिनुभयो, म किन थोरै दिनुभयो भनेर म भन्दिनँ।
मेरो 100 रुपियाँले गरिदिइहाल्नु भयो, अरूको चाहिँ 25,000 चाहिन्छ अरे भनिदिन्छु म है।
तपाईँ त्यही त, अरू कुनै भेट्यो भने भनिदिनु न, अनि ल्याइदिनु क्या घरमै।
दसैँ गरेर काट्नुहुन्छ, हरेक गर्नुहुन्छ भनिदिन्छु होइन।
सबै गर्छु म, सबै गर्छ अरे गुरुबाले, त्यहाँ राम्रो पनि गर्छ भनेर भन्नु, मान्छे आइहाल्छ।
कुखुराको भाले सालले होइन
ए खाने त्यही त हो नि, खाने मात्र होइन सन्चो पनि पार्नु पऱ्यो नि त्यहाँ।
हो। पर हो पर हो, तपाईँ जाने छैन गुरुबाले। हस् त नमस्ते।
सन्चो नमस्ते, ऊ पल्लो गाउँमा जाने ढिलो भयो, ल लागेँ।
ल ल ल ल पाल्नुहोस्। त्यसलाई अब मैले जाने छ, त्यसलाई हेराउन मलाई जान नदिनुको कारण यो पऱ्यो त। मैले शङ्का त गरेँ, घरमा तेरै कारण हुनुपर्छ भनेर भने त्यसैको कारण हो, पक्कै हो र त नि। अहिले ज्योतिषले त्यसै भने, गुरुबाले न त झुटो बोल्छ नि त, त्यसैले चोरे हो मेरो पैसा। त्यसलाई गएर जगल ट्यार भुत्तेले लहर्छु म त्यसलाई। पहली मलाई हेपे कि मलाई कालियामा जस्तोलाई हेपे कि त्यसले पख्ली मैले जानेछ त्यसलाई। त्यसलाई कतिसम्म कि त त्यो आमै आमै। अब जान्छु।
दुईजना झगडा गर्न हुन्न नि। यहाँ दिदी उहाँबाट खेल्ने भनेर तिमीसँग खेल्ने भनेर अगुवाई गर्नुहुन्छ, अनि तिमी चाहिँ दिदीसँग त्यसरी झगडा गर्ने हो त? दिदीलाई माया गर्नु पर्दैन? सरी दिदी भन, अलि चर्को।
सरी.
तिमीले खै it's okay भन।
It's okay.
अब झगडा नगर है, मिलेर खेल्ने हो दुईजना त, आफ्नो मान्छे साथी पनि झन्। ए उहाँबाट दिदी चाहिँ बहिनी भनेर आउने, अनि बहिनी चाहिँ अनि आफ्नो घर लिएर आएर अनि दिदीलाई गाली गर्ने पिट्ने त्यस्तो नि गर्छन् त। माया गर्ने है दिदीलाई। त्यो उता उसँग हजुर ए भाउजू के गर्ने बसेछु यो उता त उसको छोरीसँग खालि जान्छे, अनि त्यो जुम्रा सारिदिन्छन् तिनीहरूले, फेरि नजा भन्दा नि मान्दैनन्।
नानी के गर्नुभएको?
यिनी दुइटी खेलेदेखि त हुन्थ्यो नि मजाले, मान्दैनन्।
अनि झगडा गरेर बसेको?
ए यहाँ झगडा गरेर यहाँ मिलाउँदैछु बल्ल दुइटीलाई।
आमामामा,
नदेखिनी नहुने, देखेपछि नि हान्ना हान गर्छन् के यिनीहरू, किन यस्तो हो कुन्नी? अन्त केटाकेटीको जातै यस्तो हो हुन त।
म त एउटा कुरा गरौँ भनेर आएको नानी।
के कुरा हो र भाउजू?
के कुरा हुनु नि?
म त यसलाई लिन आउनु भएको हो कि भनेको, अघि नै जाऊ भनेको मानिनन्। अब फेरि धेरै जा जा भन्दा नि फुपूले सहिन भन्ने हुन् कि भन्न पर्ने त।
अब यसलाई त के न के नि, यसलाई त अब जता गए पनि आऊ सकसक नगर, यहाँ बस।
यहीँ बस, आऊ कहाँ गएको? अँ बस।
यसले त अब घर गएपछि एकछिन बस्दैन, फुपू घर जान्छु म भनेर आउने हो।
ए बहिनी भएर आएको हो के अरे? बहिनी दिदी बहिनीको फेरि झगडा परेछ, अनि दिदी बहिनीको झगडा परेपछि फेरि
आमाको पारा देख्दाखेरि साह्रै रिस उठेर आएको छ नानी, साह्रै मन दुखेर आएछ, त्यही कुरा गर्नलाई आएको म त।
के गरे फेरि आमाले? के भने? के भने?
के भन्नु नि, 500 रुपियाँ पैसा हराएर सिरानी मुनि राखेको बुढीमाउको कहाँ पुग्या हो। अब हेराउँछु म, हेराएपछि थाहा हुन्छ भनेर चामल बोकेर मसँग झगडा गरेर तैँले नै चोरेको हो,
ल हो, कहाँ राखेको थियो र हरायो रे त अनि?
सिरानी मुनि राखेको थियो अरे।
ए आमा,
त्यही पनि धेरै भए त हुन्थ्यो नि, 500 रुपियाँ रे।
500 रुपियाँ चाहिँ कसले चोर्यो रे त अनि?
मैले नै चोरेको रे भने तैँले नै चोरेको हो, म हेरेपछि थाहा हुन्छ भनेर गएको भने।
ए मुखैमा तैँले चोरेको भन्छन्?
अनि तैँले चोऱ्यो भने तँलाई त म यो घरबाट लाहार्छु के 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 भन्दै गइरहेको गयो। अनि त्यसपछि म त रिस उठेर अनि तपाईँलाई भन्न आएको, के गर्नु यत्रो वर्षसम्म दुःख गरेर बस्यो। अब अहिले त अब तपाईँको दाइले नि अब पैसा पठाइरहनु भएको छ त, आमाको चाहिँ अब 10-15 हजार भएको भए पो, 5-6 हजार भएको भए पो लु चोर्यो भन्नु। त्यो 500ले मलाई के चाहिँ पुग्छ के नानी? मलाई त तैँले नै
ए के भन्ने, हाम्रो आमाको पारा देखेर नि मलाई नि दिक्क लाग्छ भाउजू। अब आमा हुन् माया नि लाग्छ फेरि, अब बुढी हुँदै गसी न्यु खोज्दै जाने रहेछन् के तिनी पनि फेरि।
अब को नै छ र, अब यो एउटा यसले केही निकाल्दैन। अब आमा एउटा म एउटा छ, अब तैँले नै चोरेको हो मेरो पैसा, तैँले नै चोरेको भनेर त न्यु खोजेर त
चोरेले चोरे त अब बाहिरी मान्छेले चोरेको होइन, अब आफ्नै बुहारीले चोरेको हो। अब खाँचो परो होला, अब उनलाई खुवाउने टाल्ने गरेकै छौ, अब के को ऊ हो र तिमीलाई खसखसो र किन चाहियो र पैसा भन्दै कराइदिन पर्थ्यो नि।
ए मैले जानु पर्दैन भन्दा त मलाई छेक्ने, तैँले नै चोरेको भएर तैँले डराएर मलाई जान नदिने। म जान्छु, तेरो अर्डरमा बसेको हो, तेरो अर्डरमा बसे होइन, म त कसैको अर्डरमा बस्दिनँ, म त आनन्दले हिँड्ने हो, म हेरेरै आउँछु भनेर गएको छ। अब के भन्न आउने हो,
तिनको त हो त्यस्तै बेहोरा भएर बालाई नि खालि त्यही भन्ने भएर बाले यी बुढेसकाल भएर मर्ने बेलासम्म नि घर आएर बस्नै मन गर्दैनन्। बाले नि यत्तिकै भन्दा बित्तिकै तेरो अर्डरमा बस्ने भन्ने सोचेछस् मलाई, म तेरो अर्डरमा बस्दिनँ, म उहाँ मेरो बाबुआमाको अर्डरमा त नबसेको मान्छे भनेर बालाई नि त्यस्तै क्याप क्यापी पार्थे। त्यो त तिनको बानी त हो त्यस्तो अर्डरमा बस्दिनँ के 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 भन्ने त। तर ठिकै छ भाउजू, म भेटेर सम्झाइदिउँला, दुःख मन नगर्नु। अब तपाईँको सासू नै त्यस्तै छिन् त, अब दुःख मन गरेर के गर्ने होइन र?
अब के गर्नु त, अहिले हेरेर आएपछि हो रहेछ तैँले चोरेको रहेछ भन्यो भने त मैले चोर्दै नचोरेको पैसा मैले हो भन्नु कि?
त्यो हेराउने को हो त्यसलाई भेटेर त्यसको खप्पर फुटालिदिने।
अनि तेरो छोरी र तेरो पोइको पोइ समातेर कसम खाऊ, तामाको भाँडा छोएर कसम खाऊ भन्ने।
त्यस्तो जब 500 रुपियाँको लागि पनि के को आफ्नो पोइ र छोरीको कसम खाने हो र? लाखौँ करोडौँको कुरामा भन्दा ठुला हुन् आफ्नो लोग्ने र आफ्नो छोरी, झिना मसिना तिनी कुरामा के को छोरीको कसम खाने हो र?
त्यही भएर मैले गल्ती गरेको छैन, म त कसम ससम खाँदैन आमा, नचाहिँदो कुरा नगर्नु, तपाईँ बौला कि भनेको त म के को बौलाउनु, त 1 रुपियाँ 5 रुपियाँ त झिक्छन्, 500-500 झिक्दैनन् भनेर आफै जितेर गएको।
त्यो कुन धामीले भन्छ यदि भनौँ भने त्यो धामीको गएर बङ्गारा झारिदिनु। अनि त्यस पछाडि तपाईँ अब तिनलाई जाताबित्ती सुख बौलाएको हो, मान्छेलाई दुःख नि बौलाउँछ अरे सुख नि बौलाउँछ अरे, कि मान्छे धेरै दुःख पाएर बिग्रिन्छ अरे कि सुख पाएर बिग्रिन्छ अरे। तपाईँले सबै कुरा उनलाई पुऱ्याइदिने, के खान्छस् र के लान्छस् भन्ने भएर उनी त्यस्तो भइकी हुन्। तपाईँ केही समय यो नानी लिएर माइत जानु, अब नानीको इक्जाम पनि सिद्धिने बेला भयो। अब इक्जाम कहिले सिद्धिने हो यो मिना? इक्जाम भोलि कि पर्सि? पर्सि सिद्धिने हो। हो त्यसो भएपछि इक्जाम सिद्धिएपछि तपाईँ छ्याप्प छोरी टिपेर माइत गइदिनु। अनि तिनी आफै पकाउने खाने, त्यो गाई हेर्ने, तिनी कामले तिनी बौलाएर अनि ओहो मेरी बुहारीले त यत्रो घर सम्हालिरहेछ, मलाई त मेरी बुहारी त चाहियो भन्न थाल्छिन्। यहाँ आएर मलाई किचकिच गर्छिन्, मलाई के गर्दै यो गर्दै भन्छन्, मैले गर्दिनँ। अनि देख्यौ बुहारीले कति घर धान्दैछ, नचाहिने नचाहिने आरोप लाएर तिमीले उ गरे होइन, बल्ल खायो भनेर म उ गरिदिन्छु। अनि त्यसपछि उनले उ गर्छिन्, पछुतो मान्छिन्। अलि समय बुढाबुढीको जात फेरि एकछिन पछुतो माने नि अलि महिनामा त त्यो बानी त फिर्किहाल्ने रहेछ, उनको त्यो लागेको बानी हो। त्यही पनि तपाईँ नि माइती भेटघाट हुन्छ, अब यसो जानु। अनि उनी नि अलि सुध्रेर उनले फोन गर्ने गराइदिन्छु कि म आफै फोन गरेर बोलाउ भन्छु, तेरो भाउजूलाई बोलाइदे भन्दै आउँछु नि। यहाँ त्यस्तो गर्नु न त हुन्छ।
अब जान त मन थियो नि नानी, अब नानीको अब जाँच पनि सकिन लाग्यो, आमा एक्लै हुनुहुन्छ भनेर त विचार गरेर एक्लै मान्छेले किन छोड्नु भन्ने सोच भएको। फेरि माइत गयो भने तैँले पैसा चोरेकै हो, त्यो पैसा चोरेपछि यसरी गएको भन्लान् कि भन्ने डर पनि भइरहेको छ नानी।
ए जेसुकै भन्छन् उनी जाबोको कुरा सुनेर बितरिएर कहाँ हुन्छ र, उनको कुराले हुन्छ? त्यो धामी कुन धामीकोमा हेराउन गएको नि, यदि त्यो धामीले त्यस्तो भनेर तपाईँले आरोप लाएर रहेछ भने त्यो धामीको चाहिँ बङ्गारा सङ्गारा झारिदिनु, जेलसम्म पठाइदिए हुन्छ। अहिलेको जमानामा नि त्यस्तो त हेराउने चराउने गरेर कोहीले चोरो भनेर ग्यारेन्टी दिने, कोही बोक्सी छ भनेर ग्यारेन्टी दिने, त्यस्तो नि हुन्छ र।
त्यही त भन्ने, घरि के भन्ने। ल नि त नानी, अब अहिले फेरि घरतिर फर्क्यो भने त कहाँ गयो भनेर फेरि अहिले न्यु खोज्न थाल्छन्। नानी जाने कि नजाने? लु जाऊँ, पढ्नुपर्छ, लु हिँड।
अँ जाऊ, इक्जाम छ, जाऊ पढ।
आऊ छिटो
यहाँ नि दिदीबहिनी झगडा गर्छौ, एउटाले त यहाँ राकेश कटाउँछन्, दुइटा सँगै हुँदा त झन्।
हिँड भनेको।
तिमी जाने हो र फुपूकोमा जाने?
ल नानी,
ए फुपूकोमा भन्छु, फुपू त म भइहालेँ, मामाकोमा जाने? दुइटाले तपाईँलाई दुःख दिन्छन् होला, होस् भो जानु।
ल जा, फेरि बेलुका अनि मम्मी खोज्यो भने के गर्ने?
अँ मम्मी त खोज्छ त रुन्छ राति।
ए लु त्यसो भए अहिले गयो ल नानी, अब भेट्नु भयो भने त सम्झाइदिनु, अब सम्झाएर पनि सम्झिन भने त अब के गर्नु?
ल ल जानु, त्यही गर्नु कि तपाईँ माइत जानु, माइत गइसके पछाडि अनि त्यही तिम्रो धामीले भनिदिएको होइन यस्तो गर भनेर त्यही धामीकोमा जाऊ भनिदिन्छु म।
अँ हजुर,
तिनी आउँछिन् क्या, तिनको बानी त एकाएक मलाई थाहा नि त।
अँ
अनि उ गर्नु होला है ल, चिन्ता नगर्नु, दाइलाई नि फोन गरेर सम्झाइदेऊ तिम्रो आमालाई भन्नु के।
ल अहिले जान्छु ल नानी। हुन्छ ल, म अहिले जान्छु ल। के त पत्याउनु र दाइले पनि त नि अब आमाको कुरा।
ल ल दाइलाई नि म सम्झाउँला, पिर नगर्नु।
ल अहिले म जान्छु ल, अहिले आमा फर्क्यो भने त मार्छन्।
ल ल ल ल। के गर्ने, मेरो माइतमा जस्तो शासन त कहाँ कुन संसारमा होला र। मै त्यो घरको छोरी हो, फेरि पनि मैले त्यो घरको शासन देख्दाखेरि त्यस्तो शासन भए त म त किन बस्थेँ र भने जस्तो लाग्छ। आमा त्यस्तै छिन्। दिदी गई, अब ढुक्क भयो होला नि तिमीलाई, जा तेरो घर भने होइन दिदीले? होइन रे, अझै अघि के भने त अनि जा तेरो घर भने हो कि होइन? दिदी चाहियो फेरि? दिदी गएपछि चाहिने, बस्दाभरि नचाहिने। ल अब त माथिल्ला घर कि त्यो नम्रतासँग जाने होइन है, त्यसको जुम्रा रहेछ पुरै सार दिन्छ फेरि, त्योसँग जाने होइन। यहाँ पढ्ने, एक्जाम भ्याइएपछि मामा घरै लगेर छोडिदिन्छु म है। आफू एक्लै मामा घर जाने होइन नि फेरि। ल जाम ल, हिँड भित्र पढ एकछिन।
पानी आउने जस्तो गरेछ, दाउरा राख्नु पर्यो, झिन्झा दाउरा घाँस काट्दै थुपार्दै गरेपछि यस्तै हुने हुन्छ के।
रचना के काम गर्ला?
के गर्ने, दाउरा राख्नु लगाएको
ए मेरो बुहारी त चोर रहेछ, एकदम चोर हेर।
के कुरा गर्नु छ आउने बित्तिकै फेरि?
अब के कुरा गर्नु त, अब एकदम चोर रहेछ, चोर र चोर भन्नु परिहाल्यो नि। ज्योतिषले नि त्यहाँ ज्योतिष हेर्नु गएको ठाउँमा चोर त्यही होची होची रातो लुगा लगाएको चोरे भन।
अँ
त्यो गुरुबारे पनि त्यसो भन्नुभयो, चोर त्यही रहेछ।
के नामै टोकेर?
नाम त के तोक्नु नि, अब तिमीहरू दुईजना थियौ, दुईजनामा अर्को होची होचीले चोरे हो भनेर भन्नुभयो गुरुबाले। देखाउनु गर्थेँ।
अनि तपाईँ नि त होची होची हुनुहुन्छ फेरि,
अब कुर्ता सुरुवाल लगाएको भने त म त साडी लगाएको मान्छेले होइन, कुर्ता लगाएको मान्छेले भनेर भन्नुभयो गुरुबाले।
काली काली त तपाईँ नि हुनुहुन्छ।
त्यसैले चोरेर त मेरो पैसा हेर न, कस्ता चोर पनि हो नि है। अब बुहारी भन्न नपर्ने हो नि।
खै बुहारीलाई नि के चोर लगाएको हो त?
अब बुहारीले चोरेपछि अब चोरेपछि आफ्नो बाउलाई पनि सही कुरा बोल्नुपर्छ। सही कुरा बोल्ने मान्छे हो म, जो चोर त्यसैलाई भन्ने मान्छे हो म।
यता आउनु बाइक आउनु। अनि बुहारीलाई नि त्यस्तो चोर लाउने हो के थाहा, अरू नि आएको थियो कि काली काली कुर्ता सुरुवाल लाउने,
आफ्नो मान्छेले गल्ती गरेपछि आफ्नो मान्छेलाई गल्ती नै भन्नुपर्छ कि। तिमीहरू चाहिँ आफ्नो मान्छे भएपछि चाहिँ चोर नभन्नु रे, अनि अर्का मान्छेलाई चाहिँ भन्नु रे भन्छ होइन। कस्तो बुद्धि होला है, चोर र चोरै भन्नुपर्छ। जे उसले गल्ती गरेको छ भने गल्ती नै भन्नुपर्छ, गल्ती गरेको छैन भने चाहिँ भन्नु मिल्दैन। निर्दोषीलाई चाहिँ दोषी भन्नु हुँदैन, अरूलाई चाहिँ जे भने नि हुन्छ।
अनि के नामै टोकेर?
नाम त के धोक्नु, अब कुर्ता सुरुवाल लगाएको मान्छेले भन भन हो त्यो।
अनि कुर्ता सुरुवाल तपाईँकै बुहारीले मात्र लाउँछन्, अरू टन्नै म नि लाउँछु कुर्ता सुरुवाल त्यसो भए त।
त्यहाँ घरैमा बसेको मान्छेले, सँगै बसेको मान्छेले भने ऊ र म मात्रै बसेको थियौँ, अरू छोरो छैन यहाँ, अनि कसले चोरो त?
ए घरमै भएकोलाई भने
सँगै
खै म त विश्वास गरौँ कि नगरौँ,
एउटै भान्सामा खाने मान्छेले भनेर भने त्यसैले चोरे हो। त्यसलाई म त जगल्ट्याएर निकालिदिन्छु, जा तेरो माइत भनेर, हो कि भन त।
कहिलेकाहीँ त ज्योतिषको नि विश्वास लाग्छ, कहिलेकाहीँ त म त विश्वास लाग्दैन।
है मलाई त त्यति साह्रो ज्योतिषको यो यस्तो यो उस्तो उस्तो कुराको फुफाक कुराको त विश्वास लाग्दैन थियो, तर बिमारी भए पनि हस्पिटल जाने बानी थियो आफ्नो त। तर अहिले चाहिँ खै त्यसले त्यसो भनेपछि
त्यहाँदेखि त्यो 500को लागि तपाईँले फेरि के कहिलेकाहीँ अब निकाले होलिन् 500 काम भएरै आफ्नै घरको।
500 पनि धनै हो हेर, मुलाबारी पनि बनै हो, 500 भए पनि धनै हो, चोर्नु चाहिँ हुँदैन कि। त निकालेपछि त सिधै चोरै भइगयो नि त। कुरा पनि तिमी पनि के बाठा बाठा कुरा गर्नु, तिमीलाई बुहारी हो भने बुहारी पनि सही ठाउँमा बस्नु पर्यो नि।
अब बुहारी हो भने बुहारीलाई भन्नु, मलाई किन आउनु छ र सुनाउन फेरि?
सासूको जात परियो, अनि त्यहाँबाट अब बुहारीको कसलाई कोसँग कुरा काटौँ भन्दाखेरि बाटोबाट आउँदै आउँदा तिमीलाई भेटेँ, तिमीलाई भने त्यहाँ गाउँतिर पनि भन्ने कालीबुढीकी बुहारी त चोर पो रहेछ भन।
म मेरो काम छैन र म गाउँभरि हिँड्दै चोर छ भन्दै हिँड्ने?
यसो पानी बाँधेर लिन जाँदा, यसो दाउरा लिन जाँदा, पत्कर सोर्न जाँदा, स्याउला काट्न जाँदा भन्दैन भेटेको मान्छेहरूलाई।
यस्ता यस्ता कुरा झिझो लाग्छ मलाई, यस्ता कुरा नसुनाउनु। मेरो बरु टन्नै काम छ, बरु यी सघाइदिनु काम गर्नमा। यस्तो हेर्नु न, यहाँ घाँस काट्दै थुपार्दै गर्दा त झ्याउनी रहेछ निकाल्नु।
ए मैले सघाइदिनु, मेरो आश गर्ने। यो गाउँलेकी बुहारी पनि मेरो आश गर्थे, घरकी बुहारी पनि मेरो आश गर्थे, कति बलियो देखाएको त है।
अब कुरा काट्न आउनु छ, कुरा काट्दै यस्तै काम गरौँ न त।
गइ गइ म बस्दिनँ, तिमीहरूको काम गर्न आएको जस्तो लाग्यो म। आफ्नो घरको काम त गर्न नसकेर हिँडेको छु, काम गरिदेऊ काम गरिदेऊ भन्छ भाइ।
ल ल जाउ जाउ बुढी मान्छे,
यही लट्ठीले बैठ्याइदिउँ जस्तो लाग्छ मान्छे साथीहरू सुन हो भने गाउँलेका बुहारी पनि हेप्छन् भने काम गरिदियो हुन्थ्यो, एकछिन काम गरिदियो हुन्थ्यो भन्छ।
आफ्नो बुहारीलाई बैठाउनु जा गाउँलाई नि के
जान्छु म त आफ्नै घरतिर बरु।
जाऊ के जाऊ, यहाँ धेरै गनगन गनगन नगर झिझो लाउने।
तेरो सासूले मेरो बुहारी एक नम्बरकी अलक्षिणी थिए भनेर भनेको थिएँ, त अलक्षिणी हो रहेछस्, अलक्षिणी भएर त अलक्षिणी भन्दा रहेछन् नि।
हो रहेछु हो रहेछु।
मैले त होइन होला भन्ठाने त आज त मेरै कुरा काटी होइन, अलक्षिणी रहेछस् त।
सासूको कामै त यो कुरा काट्ने त बुहारीको। अनि
मेरो बुहारी घरभित्र आएर बसेपछि त मेरो बाली नाली नि भएन, वस्तु पनि बिहाएनन्, बच्चा बच्ची नि बिराम भए भनेर भन्थे, अलक्षिणी थियो भन्थे होइन होला। अब त्यो सासू नि कुरा बढी गर्थ्यो भने त यो पनि अलक्षिणी खालकी रहेछ मान्छे, एकदम अलक्षिणी रहेछ।
अब हो अलक्षणै छु।
हो गर्ने होइन, अर्काको कुरा त सुन्दै नसुन्ने, मेरो काम गरिदियो हुन्थ्यो भन्थे, दाउरा बटुल्ने हुन्थ्यो।
तिमीलाई तिम्रो कुरा सुन्दिँदा अब कुरा गर्थ्यौ ठुल्ठुला, अब काम हराउँदा जान्छु भन्छौ।
अब यसो गाउँ छिमेकीमा पनि कुरा गरौँ त भनेर गयो भने पनि मेरो कुरा त सुन्दै सुन्दैनन् भने मैले कुरा गरेँ भने काम गरिदियो भने मेरो
गतिलो कुरा गरे पो तिम्रो कुरा सुन्दिने हो।
म जस्तो राम्रो कोही छैन भन्छ अहिलेका मान्छेहरू त।
जम्मै त्यही चोरको कुरा गर्ने, बुहारीको कुरा काट्ने, अरू काम छैन।
र हेर त, अब चोरलाई चोरै भन्छु म त, राम्रोलाई राम्रै भन्ने हो। म त आफ्नै बाउ भए पनि सही कुरालाई सही कुरा भन्ने हो।
अघि मै जो राम्रो थिएँ, अहिले यस्तो कुरा गर्दा त्यो तिमीलाई नराम्रो लाग्यो मलाई त।
अब राम्रो भए पो राम्रो भन्छ, तेरो सासु तँलाई त्यसै भनेर त एउटा खत्तम थियो मेरो बुहारी त भन्थे।
त्यही त
अब मैले त सोचेँ त्यो बुहारीलाई रिस गरेकी होला भनेर थिएँ, आज थाहा तिमी तँलाई पनि तँ पनि खत्तम रहेछस् मान्छे, कामै नलाग्ने।
ठिकै छु। मान्छेको अगाडि खतमै हुनुपर्छ क्या आमा।
ल ल ल बस तेरो काम गर, म त गएँ आफ्नै घरतिर जान्छु, काम नपाकेहरू।
ल ल जाऊ, उनको कुरा काट्दा भागिहालिन्। अँ भन्दा अझ ठुल्ठुला कुरा गरिरहेको थिइन्, काम हराउँदा भागिहालिन्। के गर्ने, सासूहरूको कामै यस्तै रहेछ।
अब फोन गरेर एकचोटि दाइलाई पनि सुनाउनु भनेको छ बहिनी चाहिँले, अब फोन गरेर सुनाउनु पर्यो नि। हेलो, हजुर हजुर, अँ सन्चै छु। अनि हजुरलाई कस्तो छ? ए अँ, नानीलाई छोरीलाई पनि राम्रै सन्चै छन्। एउटा कुरा गरौँ कि भनेर फोन गरेको, कति समय भयो फोन पनि नगर्नु भएको। ए खै आमाले त अचेल त एकदम किचकिच गर्न थाल्नु भएको छ। अनि म अहिले आएर त मलाई त 500 रुपियाँ पैसा हरायो रे, सिरानी मुनि राखेको, तैँले हो चोरेको, तै नै हो चोर्नी, म हेराएपछि थाहा हुन्छ तँलाई, तैँले नै हो भनेर थाहा भयो भने तँलाई घरबाट निकाल्छु भनेर भन्नुभएको छ। के गर्ने के कसो नगर्ने, तपाईँको बहिनीलाई भन्न जाँदा पनि आमा त्यस्तै हो भाउजू, चुप लाएर बस्नु, म पनि सम्झाउला दाइलाई, अनि तपाईँ पनि फोन गरेर सम्झाउनु भनेर भन्नुहुन्छ। के गर्ने कसो गर्ने, मलाई त अति नै आमाले त कति चाहिँदो नचाहिँदो कुरा गर्नुभएको छ। ए हस् हस्, हुन्छ हुन्छ, ल ल ल, ए हस् हस्, हुन्छ हुन्छ, ल ल ल।
ए चोर्नी के कुरा गरेर बस्यो, कसलाई के कुरा लागि तै रहेछ चोर भन मलाई उहाँ ज्योतिष हेरेको ठाउँमा, ज्योतिषले पण्डितले
होइन चाहिँदो नचाहिँदो किन कुरा फेर्दै फेर्दै आउनुहुन्छ क्या तपाईँ?
भन भन्छु।
कुन चाहिँ पण्डित हो?
ल म जुन ठाउँमा हेराउन गएको थिएँ नि त्यो मान्छेले के भन्यो भने होची होची छ, तिमीसँगै खाना खाएको मान्छे हो, त्यसैले चोरे हो भन, तै हो चोर।
तिम्रो बुहारी हो भनेर चाहिँ भन्न सकेन। त्यो पण्डित कुन चाहिँ हो मलाई देखाउनु त।
अनि अब बुहारी हो त मैले भनिनँ, अनि त्यो तिमीसँगै खाना खाने मान्छे होची होचीले चोरे हो भनेर भन।
पापिने अपराधिनी बुढी आफ्नो बुहारीलाई त्यत्रो वर्षसम्म सँगै बस्यो खायो, मैले दिएको नपचेर अहिले आएर यस्तो अरब लाउन सक्ने पापी त पापी नै हो कि अलक्षिणा बुढी, पापी अपराधिनी। आफ्नो के को चोर्नी चोर्नी, आफै चोर्नी होला नि।
चोर्नी ज्योतिषले नि त्यसै झुटो कुरा बोल्छ। त्यत्रो पण्डित मान्छेलाई हेराउँदाखेरि त मलाई भन, त्यो घरकै मान्छेले एउटै भान्सा खाने मान्छे चोरे भने तैँले चोरे हो, हो कि भन?
मैले चोरेको भन्ने प्रमाण के छ?
प्रमाण चाहियो अब। हेर
चाहिँदैन त मलाई प्रमाण।
उहाँ अक्षतामा देखिसक।
देखेछ, खुबैले देखेछ अलक्षिणी बुढी, यही भएर होला के बुहारीहरू कोही पनि नटिक्ने अलक्षिणी बुढीसँग त।
जा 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 त पनि
कहाँ जानु म?
मेरो छोरालाई राम्रै फेरि अर्की ल्याउँछु म त,
ल्याएको ल्याएको तिमी जस्तो अलक्षिणी बुढीसँग त, बुढीको छोरासँग त कुकुरले पनि फर्केर हेर्दैन यस्तो अरब लाउने बुढीको छोरासँग त।
ब्रिटिस आउरी ल्याउँछु धाग्नलाई धाग्नलाई।
आ ल्याउँछन् ल्याउँछन्,
तँ जस्तो यत्रो नाक भएको हो र, म त चिटिक्क नाक परेको
हो नै रहेछ चिटिक्क परेको यो मकै भुट्ने हाँडी जस्तो अनुहार छ।
औलीमा औली। मेरो छोरो राम्रो छ नि त, म राम्रो चाहिने हो र?
त्यही त छोरा राम्रो, छोरा पनि बाटोतिर टिपेर ल्याएको हो के हो? यो आमाको सन्तानै होइन के हो? अलक्षिणा बुढी भुतालेर हिँडिदिन्छु नि म फेरि। मलाई साह्रै रिस नउठाउनु, मलाई रिस उठ्यो भने त फेरि म टिपेर भागिदिन्छु नि म।
हेर माया, छोरो नै चाहिन्छ, छोरा भए त बुहारी त कति पाइन्छ कति पाइन्छ। जा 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 जा
त्यही त म कहाँ जाने के, म कहाँ जाने? मेरो नातिनी
जा, तेरो माइत जाने हो कि कहाँ जाने हो? मेरो छोरो खुट्टा भए त जुत्ता कति कति।
त्यसो भए त पहिला मलाई कस्तो ल्याएको त्यस्तै गरेर पठाइदेऊ न त। उसले चाहिँ सानो छ, उमेर पुगेको छैन भन्दा ए उमेर पुगिसक्यो, उमेर हेर्नु पर्दैन, हिँड म कति माया गर्छु भनेर बिहा गरेर ल्याउने। अहिले आएर जा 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 भन्नलाई हुन्छ, तिमीलाई चाहिँ निकालिदिउँ म यो घरबाट।
अनि माया गरेको छैन त यतिको बेल तेरो बाबुको घरमा गएर खाइस् त, यहाँ न मेरो घरमा नखाएको भए।
कुन चाहिँ पण्डित रहेछ खोइ, त्यसको म बङ्गारा झङ्गारा झर्न जान्छु म।
ल
जम कहाँनिर छ त्यो मान्छे को हो?
तँ यति ठिक हाम्रो घरमा आएपछि यो मोटाउने घटाउने, यो राम्री भयो कि चिटिक्क पऱ्यो कि कपाल कोरेर हिँड्ने भयो कि लिपस्टिक लाउने भयो कि झुम्का लाउने भयो कि मेरो घरभित्र पसेको यो। तेरो घरमा एउटा नाका फुली पनि थिएन हो कि भन त? तँलाई मैले लहरमा सुन पसलमा लहर लगाइदिएँ हो कि आएको भोलिपल्ट
बढी बढी नबोला, यत्रो बेलामा ल्याउने बेलामा चाहिँ तिमीहरू पापी अपराधिनी बुढी, अहिले आएर यत्रो ल्याएको मैले कपाल गरिदिने, मैले नाक छेडिदिने भन्ने लाज लाग्दैन?
सुन पसलमा लहर सुन पनि लगाइदिए हो कि नाका फुली,
लगाइदिए होला नि तिम्रो अर्को बुहारीलाई लगाइदिए होला।
नाका फुली पनि थिएन। अझ धाक लाउँदो रहेछ।
फुली खसेर लगाइदिउँ कि क्या हो, मलाई त खोजेको हो।
आमाउले होइ आमाउले होइन, मलाई यसले न्याउ खोज्यो हो।
लु त लु त लु मारिदिउँ यो बुढीले त मलाई त अति नै अति नै गर्यो क्या, अति नै गर्यो कि।
लौ त, ल जा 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 माइत जा, ल जा जा माइत जा, जा माइत जा।
अब चाहिँ म चाहिँ
आमाउले होइ आमाउले लट्ठी लिएर हान्नु पर्यो कि हो? तँलाई
लु ल्याउ त हेर, तिमीले मात्रै सक्छ, तिमीले मात्रै सक्छ होला छिनी बुढी।
जा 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 माइत जा, तेरो बाउको घर हो यो, मलाई पो थर्काउँदै रहेछ। आमा ल गइहाल माइत जा, तेरो कसैले त्यो एउटा झोला छ बोकेर गइहाल। मेरो
जान्छु त, तिमी अपराधिनी बुढीले सबै सामान खोसेर राखेपछि, लुकाएर दराजमा तालचा लाएर राखेपछि कहाँ चाहिँ हुन्छ त मेरो सामान? मलाई बुहारी भनेर एकचोटि फोन गरेर, मेरो नातिनी भनेर एकचोटि फोन गरिस् भने म थुतुनो च्याप्न आउँछु फेरि।
जा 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 बुहारी म कति राम्रो भित्र त तेरो अगाडि हेर हेर देखिस् तैँले।
मैले जानेको छु, हेर्छु म पनि हेर्छु। भइभरको मेरो माइतीबाट ल्याएको दिएको दाइजो पनि यो खोसेर लाउने, यो खुरुक्कन दिने कि नदिने?
ए ए ए आमामा तेरो माइत लएर खुवाउन खोज्यो कि दिन्छ तँलाई?
यो किन खुवाउँदैन त मेरो माइतीले मलाई अनुहार? लु त कुटेर देखाउँ त, लु लु हानौँ त ल राक्षस नि।
गइहाल गइहाल गइहाल।
त्यही भएर त छोरीले पनि त नि नपत्याएको त, मेरो आमाको बानी यस्तै हो भनेर भन्छ नि त छोरीले पनि।
अब त छोरो पाउने नाति पाउने चाहिँ लिएर आउँछु म त। तँभन्दा औली राम्री चिटिक्क पऱ्यो कि कुहिरिनी लिएर आउँछु, कुहिरिनी जस्तो।
थुक्का सासु गोतिलो भएको भए पो कुहिरेनी आउनु त, सासु चा हाँडी जस्तो।
सासूलाई आउने हो र छोरालाई आउने, छोराको सबै कुरा छँदैछ जिउभरि।
त्यही त छोरासँग आएर के गर्नु त, घरमा ल्याएर घरमा यसरी राखेपछि आजै के को अरब भोलि नै के को अरब, तेरो माइती जाऊ तेरो यसरी जाऊ भनेर कुट्न थालेपछि, यस्तो नजान नजान कुरा गरेपछि त तिमीलाई त यसरी खाना खाना आऊ भन्दा त खुट्टाले यसरी तेर्साएर दिन्छन् क्या।
तँ त होची पनि यति होचीमा म भन्दा नि होची, कालीमा काली,
त्यस्ता बुहारी आउँछ मार्दिन्छु मलाई, काली न साली आफै काली छ, मलाई जतिखेर पनि काली भन्छ, तिम्रो चाहिँ काटेर खै त
नाक पनि यत्रो। ए ए ए यसलाई भुत्याउनु पर्यो होला।
तेरो घरमा म फर्किनै आउँदैन तेरो घरमा त।
आमा ल जा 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 ल गइहाल।
मेरो अझ कुट्ने मलाई, अझ अझ कुट्ने यो राक्षसनी बुढीले त मलाई त अचम्मै पऱ्यो क्या।
ल जा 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 ल जा, तेरो झोला सोला बोकेर जा।
हुन्छ यसले नबस्ने कि नबस्ने।
ल ल ए ल तेरो झोला लिएर जा।
आमा यसले त साह्रै हेपेको राक्षसनीले त छोड राक्षसनी।
ल ल ल ल ल ल गइहाल गइहाल।
मेरो छोरी कता गएछ?
यहाँ आउने फेरि जा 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 मिना पनि लिएर जा।
नानी यो मिना लान्छु त, मेरो छोरी लान्छु त, तिमी पापी अपराधी बुढीलाई छोड्छु?
कसले तेरो बच्चा समाएर बस्छ? जा, मेरो छोरो लाउरे हो, लाउरेले भोलि पर्सि अर्कै राम्रै श्रीमती लिएर आउँछ।
ऊ उताको लाउरे चाहिँ हो। अलक्षिणी बुढी, मरेर जान्छु म।
ए बाबा भाइ होइन, उताको लाउने भने त के हो यसले?
बल्ल खायो होइन?
हँ
किन चाहिने तिमीलाई? तिम्रो छोरा लाउरे भने त उताको भए पनि यताको भए पनि लाउरे त लाउरे नै रहेछ। भोलि पर्सि लाउरे चौरे बनेर आउँदाखेरि थाहा हुन्छ के। किन मलाई अझै अझै गर्न खोजेको?
आमामामा, यसले त आउने नि फर्केर फेरि।
खोज्ने होइन, आउँदैन। तिमी जस्तो राक्षसको घरमा छोट।
ल जा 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 जा, तेरो बाउ
मेरो छोरी तलतिर खेल्न गएको होला, मेरो छोरी लिएर जान्छु। मलाई फोन गर्यो भने त म फर्केर आएर यहाँ मुख कस्तो गरी च्यातिन्छु, जान्छु।
ए जा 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 जा, गइहाल गइहाल, जा जा, नआइज नि फेरि, जा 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 जा।
राक्षस नि।
बल्ल निकाली। अब त कुच्चाले बढार्नु पर्ने कसरी हावाले उडाएर ल ठिक्क भयो ल। अब चाहिँ पठाइदिएँ यसलाई, बल्ल बल्ल निकाली, चोरको राजा बल्ल निकाली। अब छोरालाई फोन गर्छु, मैले निकालेँ बाबु भनेर भन्छु। अनि त्यसपछि गजबको बुहारी भित्राउँछु म यसलाई। ए पहली आउली फर्केर यहाँ चाहिँ मलाई लाउँदिनँ त्यो धाक। काली आमाको छोरो हो है, काली आमा नि लड्छ र छैन, कोहीदेखि डराउने मान्छे हो र। यो देशभरि उल्टेर आएछ भने मेरो छोराले कस्तो राम्रो ल्याउँछु, झ्याइँ झ्याइँ बाजा बजाएर ल्याउँछु। 14वटा बाहुन के अरे 14वटा बाजा हाल्छु, बाजा 14वटा हालौँ कि कतिवटा हालौँ सल्लाह गर्नुपर्ने छ। 20वटा हालौँ कि बिहान बाजा हालेर भित्राउँछु बुहारी। म मेरो के कमी छ र? छोरो पनि मेरो राजा खानदानमा सुहाउने छ त, बुढो कि त्यो नाक पनि यत्रो भएको बुहारी स्वीकार्नु पर्ने होइन। मैले चिल्ली राम्रै बिहा गर्छु। मेरो यो घर पनि पुरानो छ अहिले, नयाँ बनाउँछु। यो घरलाई सुहाउने होइन, अर्को घरलाई सुहाउने, यो घरलाई सुहाउने यही बुहारी थिए गइहालेँ। अब अर्को नयाँ घर बनाउँछु, अनि त्यसपछि बुहारी पनि नयाँ नै भित्राउँछु। आउरी फर्केर यसलाई।
रचना
हजुर, ए दुध ल्याइदिनु भयो?
दुध ल्याइदिएको लौ, दुधको पैसा लग्नु पर्ने।
हो के रे, अहिले छैन, म भोलि पर्सि ल्याइदिइहाल्छु आफै।
ए ल ल, भाउजूलाई उता हस्पिटल जान पर्ने थियो, त्यही भएर अलिअलि चाहिएको थियो।
के
भएसम्म चाहिँ बेलुकातिर ल्याइदेऊ न है।
अनि तिम्रो के रे उता आमाले त भाउजू मेरो बुहारी चोर 500 चोर्यो रे के के भन्दै आरोप लाउनु थियो त मसँग आउनु थियो कुरा काट्न।
ए त आमाको काम छैन त्यस्तै आरोप लगाइरहन्छन् तिनी। उही बुहारी घाँडो हुने गाउँले प्यारो हुने बुद्धि भएपछि के गर्ने, त्यस्तै छ।
हेराउन गएको उसले तेरै बुहारीले हो कुर्ता लाउँछ रे, काली काली छ रे, तेरै घरको, हामी त सासु बुहारी मात्र बस्छौँ, मेरै बुहारी हो भन्दै के के मसँग आउनु थियो।
आउँछिन् तिनी बुढी, तिनको काम छैन उही बुहारीलाई आरोप लाउने, कहिले कसलाई आरोप लाउने, तिनको बेहोरै त्यस्तै छ क्या गाउँमा कुरा काट्ने बुहारी।
मैले नि सुरुमा त तिनको कुरामा अँ भन्दा त के के नै पुरा कुरा गर्नु थियो, बुहारीको कुरा काट्दै पछि त झिझै लाग्यो र म त ल मेरो यहाँ दाउराको काम गर्दै थियो, अनि लु काम गरिदिनु म सँगसँगै, अनि यही कुरा गरौँ भनेको त तिनी त गइहाल्यो त्यस्तो काम हराउँदा त।
त्यस्तै हो तिनको बानी चाहिँ, बेहोरा चाहिँ गतिलो छैन। अब त्यही भएर भाउजूलाई नि निक्लिनु भएको छ, हिजै निक्लिनु भएको। अब
ए निक्लेको?
मेरोमा गएर बस्नुभयो नानीको इक्जाम भएर। अब नानीको इक्जाम सिद्धिन्छ आजै हो कि भोलि सिद्धिने हो, भोलि हो क्या, हिजो पर्सि भने जस्तो लागेको थियो, हिजोको पर्सि भोलि।
अँ
अनि जानुहुन्छ माइत जानुहुन्छ, उतै बस्नुहुन्छ होला। अब आफ्नो आमाको बेहोरा गतिलो नभएपछि के गर्ने, अब अरूले त भाउजू बुहारीलाई दोष लाउँछन्, आफ्नो आमा गतिलो भए पो भाउजू बुहारीलाई दोष लाउने।
अँ ए त्यो बुढा नभएर नि होला कि, अब बुढा आएपछि त के थाहा हुनुहुन्छ होला।
अब दाइ नआउँदाभरिलाई चाहिँ उतै बस्ने कि, अब ठ्याक्कै पढाइ पनि सिद्धियो नि त फेरि, अब भर्ना गर्न उतै नानीलाई गर्ने कि काठमाडौँतिर गर्ने कि ठेगान त छैन।
अँ
त आमाको बानी त्यस्तै हो, अन्त गएर कुरा नगरे मलाई त भनिहाल्यो। अब एउटा कानले सुने एउटा कानले उडाए,
तपाईँ छोरी भएर भनेको, अझ तपाईँको मम्मीले त मैले त तँसँग कुरा गरेको छु, अझ उता उता गाउँले लाई नि भनेस्, गाउँतिर गएस् भने मेरो बुहारीको कुरा काटेस् भन्दै, मेरो बुहारीले उसको बुहारीले त काली आमाको बुहारीले त मान्छे चोर्यो भन्दै हिँडेस् भन्छन्।
त्यस्तो भन्छन् अझै होइन।
मेरो काम छैन र त्यस्तो कुरा गर्दै नि।
अपराधिनी छिन् क्या, एक नम्बरको अपराधिनी। म त दिक्क लाएर आउँछ तिनीसँग त।
ल ल म भोलि पर्सि ल्याइदिइहाल्छु आफै, आज त छैन।
ल ल भएसम्म बेलुकै ल्याइदिए भाउजूलाई, माइत जानलाई अलिअलि खर्च दिएर पठाउने हो, त्यही भएर हो कि अब है।
ल ल म पैसाको जोगाड गर्छु अनि ल्याइदिइहाल्छु।
त्यो हस्पिटल नि जान छ अरे। ल म गएँ।
ल ल। छोरीले त्यस्तो आमाले डराउँछ तिनी बुढी आमाको त्यस्तै बेहोरै रहेछ के हो, त्यहीले होला।
ल बाबु, मेरो छोराको अब कस्तो केटी आउँछ हेरिदिनु पर्यो।
ए नमस्ते, होइन पर्दैन कि।
गुरुबा नमस्ते। न गुरुबा भने भेटिदिन्छु।
अनि जेठी बुहारी भयो भयो फेरि अर्को कान्छी पो ल्याउनु भएको,
पिक्चर लगाएर चोर्ने रहेछ साह्रै। यो बुहारी फर्केर आउँछ कि हेरिदिनु पहिला, हेरिदिनु त बाबु। के अरे गुरुबा,
जेठी बुहारीको होइन?
जेठी बुहारी फर्केर नआओस्, मेरो बुहारी बुवा छोरालाई सँगै।
हुन्छ, तपाईँ टेन्सन नमान्नु। सत्य सत्य गुरु बच्चा महाकाली बच्चा। ल तपाईँको जेठी बुहारी भनेको फर्केर आउँदैन, त्यो गएकै गएकै गऱ्यो।
आउँदैन।
अनि एउटा नातिनी पनि रहेछ तपाईँको त,
हो नातिनी थिए यति अलिक सानो भनौँ न,
नातिनी पनि लिएर गएछ।
गयो।
तर नातिनी जेठी बुहारी घरबाट निस्किँदा नाति घरमा थिएन, नातिनी बाहिरको कसको घरतिर गएको बसेर रहेछ, अब त्यही घरबाट लिएर गएको रहेछ।
बाहिर बाहिर गयो कि।
हजुर हजुर हजुर, त फर्केर आउँदैन, मन निकै कालो भएर निस्केको रहेछ। साह्रो भनौँ न, अब तपाईँको छोराको होइन?
हो,
भनेपछि
अब कस्तो खालको केटी पर्छ हेर्नु पर्यो गुरुबा।
ए मैले हेरेपछि फरकै पर्दैन, फरकै पर्दैन।
पर्दैन है। दुधको दुध पानीको पानी छुट्याउनु है।
मैले कतिजनाको बुहारी छुटाएँ, कतिजनाको के अरे छोराको बिहे गरिदिएको, अनि टाउको दुखेको पेट दुखेको सबै मैले सन्चो पारिदिने हो कि। अनि त्यही अनि गुरुबा भनेर मलाई मान्नु आउँछ, अनि म पनि मान्छु। त्यही भएर अनि म बिजी बिजीमै हुन्छु धेरै जस्तो।
अरू बेला त हजुरकोमा लाइन बसे जस्तो लाग्थ्यो, आज त बरु हुँदो रहेछ।
हजुर, आज भोलि त छैन, पहिले थियो।
आज आइतबार पऱ्यो होला।
हजुर हजुर, त्यही पऱ्यो होला। ल तपाईँले भने जस्तै भयो। ल यहाँ भनेको तपाईँको छोरो भने जस्तै केटी आउने भयो, हुनेवाला बुहारी तपाईँको गोरी छ, पूर्व ढोका फर्केको, यो पूर्व दिशा, पूर्व दिशाको केटी,
ढोका फर्क्यो भने चाहिँ के भने ढोका त हाम्रो
मूल ढोका, मूल ढोका। अनि केटाको घर पनि मूल ढोका पूर्वै फर्केको छ। असाध्यै राम्रो लक्षणको भएको 32 डन्ठी ज्याइँ।
भयो। कपाल पनि लामै छ कि छैन त्यसको बुहारी आउनेवाला बुहारीको?
हजुर, मान्छेहरू उसै राम्रो छ, कपाल के को कुरा गर्नु तपाईँले?
मैले खोजेको त्यस्तै हो कि, त्यस्तै खोजेर म हजुरकोमा हेराउन आएको
कपाल भनेको तपाईँको कपाल पनि राम्रो छ, लामो छ, सिल्की सिलिक्क परेछ होइन, राम्रो बोलीचाल पनि शोभाको छ।
हो। पहिलेको जस्तो बोल्थेँ होइन त।
कहिलेको जस्तो क्याउ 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 भनेर बोल्छ। तपाईँ चिन्तै नगर्नु। तपाईँ सासु आमाले यस्तो के माया गर्छ, ममता गर्छ, हात खुट्टा यसो मालिस गर्छ, घरको काम पनि गर्छ, बाहिरको काम पनि गर्छ, स्टोरमा सबै राख्छ। त्यो अब खानेकुरा नभए पनि यसो पिरा सिरा दिन्छ, चिया नभए पनि यसो पानी सारेर लोटामा पानी पनि दिन्छ। अरू शोभा चाहिँ एकदम शोभाको छ है।
हो, मैले चाहेको त्यस्तै हो। हेर्नु, हामीलाई मान्ने खाले, इष्टमित्र मान्ने खाले, कुल कुटुम्बलाई मान्ने खाले, अनि अब अलिकति धन पनि भएको, जागिर पनि खाने खालको, पऱ्यो भने देश विदेश जाने पनि खालको चाहियो। मेरो त्यत्रो छोरो कम्ता दुःखले हुर्काएको हो मैले। यी सबै दुःख यो बच्चा बच्ची
सबै तपाईँले दुःख पाउनु भएको र सुख पाउनु भएको सबै यहाँ देउताले पठाएको छ मलाई।
हो।
तपाईँले अब अहिलेसम्म सुख पाउनु भएको छैन, अहिलेसम्म दुःखै पाउनु भएको छ। अब छोरा पनि अब मरण भूमि गएर अर्काको देश विदेश गएर दुःख गरिरहेछ।
हो नि।
अहिलेसम्म सन्चै छ छोरा, एकदम राम्रो कमाइ भइरहेको छ, कमाइले एकदम राम्रो छ। किनकि भन्दाखेरिमा अब छोरा आउँदाखेरि ट्याक्क आएको बित्तिकै बिहेदान नगराउनु होला, अलिक समय पर्खेर 9 बजा बजाए पनि बेन बाजा बजाए पनि मजाले गर्ने।
म त बिहान बाजा नै बजाउँछु मेरो छोराको बिहेमा त। यो टोल खर्का न बजाएर यी टोलकालाई देखाउँछ कि मेरो छोराको बिहे गर्दाखेरि।
पहिला भने नौ बाजा भनेखेरमा पञ्चे बाजा भन्थ्यो, पञ्चे बाजालाई नै नौ बाजा भन्छौँ हामीले होइन। अनि यहाँ बेन बाजा मजाले गर्न,
लाखमा 2-4 लाख रुपियाँ खर्च मेरो छोराको बिहेमा, बिहान बाजाको होइन।
जेठी बढीको नाक भचाउने हिसाबले झै झै कान्छी बढी भित्र आनन्द सुविस्ता हुन्छ।
हो, त्यो जेठी मेरो भ्याप्रे नाक हो कि सित्त नाक भएकी हो कि भन्नु त त्यस्तै छ
त्यही त, त्यस्तै छ भने जस्तै छ के।
भने जस्तो। ल ठिक छ, मैले चाहेको त्यस्तै हो, मेरो छोराले मन पराउने पनि त्यस्तै हो। मेरो छोराको अलिअलि आली बानी त मलाई थाहा छ नि, जन्माउने आमा हो है, छोराको कस्तो विचार छ मलाई थाहा भइहाल्छ नि। त्यसलाई सेखिरहेको छु म।
ल तपाईँ अब चिन्ता मान्नु पर्दैन, अहिले घर जानु, घरमा बस्नु, अनि केटी खोज्ने दिन आज होइन भोलि जानु, ठ्याक्क मिल्छ।
ल नमस्ते त गुरुबा, मलाई चाहियो भने त्यही हो गएँ।
ल नमस्ते। ल
अब म राम्रो केटी पाएपछि तपाईँलाई नै म गुरुबा मेरो छोराको बिहेमा गराउने तपाईँलाई नै बोलाउँछु। गएन अहिले?
हुन्छ हुन्छ, राम्रो जानु होला। तपाईँको छोराको बिहेमा मलाई एकचोटि फोन हान्दा पुग्छ, म तुरुन्तै आउँछु।
ल ल हस् त म गएँ।
हस् त, के गर्नु अब गरिदिनु गुरुबा भनेपछि अब ठुलो मान्छे बन्नु भएन। अब ठुलो मान्छे बनेको बित्तिकै अरू ग्राहकहरू पनि आउने होइन। अब सानो मन गर्ने हो, जति जे अब सक्दोमा दिन्छ त्यति अब मन बुझाउने हो। अरू जस्तो मुठा र मुठा बिता बिता पैसा भन्नु चाहिँदैन। जति दिन्छ त्यतिमा मेरो मन खुसी पनि हुन्छ, अनि ग्राहकहरू पनि सन्चो हुन्छ, आउँछ। मेरो प्याक भइराखेको हुन्छ घरमा, खाली एक दिन खाली हुन्न। अब यति भएपछि आज आयो भोलि आउँछ पर्सि आउँछ, त्यस्तै त्यतिकै मेरो पेट पाला त भइहाल्छ। मैले गरेको काम पनि पक्का पक्की एकदम कडा नियममा मजाले घर जम गरेर खान्छ। अब यति भएपछि त भइगयो नि त।
अब मन नदुखाउनु होला भाउजू, आमाले गाउँभरि भन्दै हिँडिरहेछिन्, गाउँका कुरा नसुन्नु होला। अब भोलि इक्जाम सिद्धिन्छ के अरे, भोलि जानु अनि उतै बस्नु, अलि समयपछि आउनु होला है। गाउँमा अब त्यो रचनालाई सम्म गएर भनेकी रहेछिन् कि तेरो मेरो बुहारीले चोरी गाउँतिर गएर भन्दे है भने अरे। अझै फेरि पँधेर जाँदा कता जाँदा गाउँकालाई भन्दे काली आमाकी बुढी बुहारी त चोर्नी रहेछ कुमारी त, त्यस्तो गरे रहेछिन् के।
त्यही भएर मलाई घरमा बस्नै मन छैन नानी, कहिले नानीको जाँच सकिन्छ, कहिले जानु, जानलाई पनि पैसा छैन।
मलाई सोच्दा सम्झिँदा दिक्क लाग्यो, माइती भनेर के गर्ने, आमा भनेर के गर्ने। अब
होइन, यो चोर्नी मेरो छोरीकोमा आएर बसेको थिएँ।
ल
चोर्नी तिमी चोर्नी के यिनी चोर्नी,
ल
किन आएको नि यहाँ साडी ढल्काएर फेरि?
अब यहाँ तँलाई भनौँ भेटौँ भनेर मैले यहाँ मेरो छोराको लागि त गज्जो कि नाक चुच्चो भयो कि औली राम्री चिटिक्क परे बुहारी भेटिन्छ अरे पण्डितलाई ज्योतिष हेरेर आएको।
तिम्रो पण्डित यिनलाई गोबर खुवाइदिन पाए नि कस्तो हुँदो। यता मुन्ट यहाँ आऊ के पहिला, यहाँ आऊ त,
होइन यो किन यहाँ मातियो कि यो छोरी फेरि? ए भगवान्, ल ल हेर्नु, ल ल ल हेर्नु।
मातेको होइन, यहाँ आऊ। तिमीलाई यहाँ छोड, तिमीलाई बुहारी घाँडो हुने, यो बुहारीको माइतबाट ल्याइदिएको सुन फेरि ढलक्क ढल्काएर हिँड्ने। बुहारी घाँडो भएपछि त बुहारीले का माइतीले दिएको सम्पत्ति नि लिन हुन्न।
तँ नि बाउलाई के हो अब? यहाँ मेरो ऊ तेरो ऊ के अरे दाइलाई चाहिँ राम्रो खालको केटी मागेर आएको थियो, हेरेर र ज्योतिष हेरेर आएँ भनेर छोरीलाई सुनाउन आएको त।
कहाँ कसको छोरी दिने भयो तिम्रो छोरालाई?
यहाँ सहरमा यो त्यो गुबाजु भन्नेको छोरी नै पाउने भयो मैले।
कसले भनेको?
हेरेर भने अरे
हेराउनले भनेर हुन्छ, यिनको बुद्धि देखेर पनि हेराउनले त के के भन्छ भन्छ।
होइन, तँ बाउ लाग्यो कि के?
हेराउनले बुहारीले चोरी खा भनौ, बुहारी चोर्नी भई, हेराउनले को गुपाकेको छोरी दिन्छु भनौ, अब गुपाकेकी छोरी दिने भए
दिइहाल्छ नि, हाम्रो छोरो के नराम्रो छ?
के गर्ने? कुदुनो राम्रो भएर मन कालो छ तिम्रो त, रूपै कालो मनै कालो रहेछ तिम्रो त।
तँ गोरी भएर त के चाहिँ गरेर खाएर सुन खाएको छैन, हिरा खाएको छैन, खाएको त्यो त्यही खाएको भात होइन।
धन्न बागोता गएको छु म, यिनी गोता गएको भए त यिनको जस्तो मन निकालो रूप निकालो हुने रहेछ।
बाउ छोरी उस्तै भने।
त्यहाँ दाइलाई मैले फोन गरेर अब उतै पैसा पठाइदिएँ, भाउजूले नानी काठमाडौँतिरै पढाउँछिन्, घर बसिसक्नु छैन भन्दैछु। दाइले अब घर फर्केर आउन्न भनेछ, एक्लै बस एकल काटे। बालाई पनि क्यु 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 पारेर घर बस्न नसक्ने गरायो।
मलाई तिम्रो मुखै हेर्न मन छैन, अब बुहारीलाई नि मुखै हेर्न मन नलाग्ने गरायो। अब छोरा पनि स्वास्नी र छोरी काठमाडौँ बसी घर फर्केर आउने कुरा हुन्न, एकल काठा एक्लै बस। अब
हेर्दै कस्तो बचन लागि छोरी कहाँ आएर चाहिँ यसो सान्त्वना मिल्ला कि भनेर त अझ दाइ भाउजूतिर पो लाएर बोल्दै रहेछ।
हेराउनेको तिमीलाई के सान्त्वना दिन पर्ने छ र? तिमी आफै बहादुर मान्छे, तिमीलाई पनि सान्त्वनाको खाँचो पर्छ?
ल
चुप लाएर जाऊ यहाँ मेरो घर नआऊ घरिघरि।
ल यस्ता त छन् छोरी। अब
होइन भने उतो गौतमा लगेर गाडिदिन्छु मैले फेरि। चाहिन्न मलाई आमासामा भाउजू भयो हुन्छ।
छोडिदिनु कि नानी, अब मेरो कारणले आमासँग त्यस्तो नगर्नु।
तपाईँ नआउँदा नि
जन्मदिने आमालाई चाहिँ यस्तो गर्थ्यो भने तँलाई राम्रो गर्थ्यो त के यसको घर आएर बस्यो? जान माइत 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 जान्छु भनेर हिँडेको होइन।
बस्नु नि त मेरो घर, तिमीलाई के भयो?
ल अब मैले यहाँ बुहारी भित्राउनु पाइनँ नि त, मन पऱ्यो मलाई, मन पऱ्यो बुहारी भित्राउनु पाइनँ। छोरीको घर बसेपछि तँलाई बोलाउनु परिहाल्यो दाइको बिहेमा, अनि फेरि यसलाई पनि लिएरै आउँछस् होला।
कसरी दाईको बिहे हुने रहेछ हेरौँला के म। तिमी जाऊ त छिटो, यहाँ नबस त, झिझो नलगाउ त। यिनी किन मर्दिनन् भन्छु कि म त।
के को मर्छ र यो? अब
आमा यो दुनियाँमा पहिलो मान्छे मै होला कि मेरो आमा छिटो मर्दिए हुन्छ भनेर भगवान्सँग माग्ने। अरूले आयु माग्छन्, म त मर्दिए हुन्छ भनेर माग्छु।
हेर्थे
सबै लथालिङ्गै पार्ने भयो नि।
राक्षस पनि राक्षसै रहेछ नि झन् मेरो पखमा त। अब बाबु जस्तो छोरछोरी त्यस्तै
बाउले नि किन मर्दिन यो भन्थे, मैले नि सत्य त्यही भनेको।
त्यो जस्तो बिउ रोको त्यस्तै फालेर त फल्ने हो।
जाऊ के तिमी जाऊ, जबरजस्ती जबरजस्ती अपमान गरेर जाऊ भनेको बुझ्दिनौ।
किन जाने भयो आफ्नो छोरी कहाँ आएको मान्छे, यसलाई पो निकाल्ने त यहाँबाट निकाल्न आएको म यो
यहाँ शुद्ध त बस्नु नदिने मान्छेले घरमा के कसो
यहाँ यिनको घर हो र तिम्रो घर हो र?
मेरो छोरी यहाँ आएर बस्ने हो त।
छोरी होइन म तिम्रो, म त बाउको मात्रै छोरी हो।
ल
तिम्रो छ न मेरो रूप मिल्छ, न रङ्ग मिल्छ, न बुद्धि मिल्छ। जाऊ यहाँबाट।
हेर्दै कस्तो बोले
कोही न शनि दशा
कुन चाहिँ ज्योतिषी रहेछ क्या, त्यसलाई चाहिँ गएर मजाले हानेर आउनु पर्ने
कालो मुसो दलेर लहर दिने हो यिनलाई र त्यो ज्योतिषीले सँगै एउटै जुत्ताको माला लाएर लहर दिने हो।
ज्योतिषले भनेको छ यसैले चोर्यो भने अब म त गएँ। अब यो के अरे तँ पनि यसैको कुरा सुनेर बस, तेरो पनि घर सबै चोरी गरेर यसले सिद्ध्याए पनि थाहा पाउँछस् तैँले।
सुन्छु तिमीले चाहिँ चोर्छौ बरु, म तिम्रो भर लाग्दैन मलाई। छिटो जाऊ के जाऊ, कतिलाई छैन।
छोरी पनि गतिलो छैन, बरु छोरो चाहिँ राम्रो थियो।
तिमीले मुख कुरा गर्दा नि अँ हो भनिदिएपछि गतिलो हुन्छ, नत्र त अगतिलो भइहाल्छ नि।
नै।
कति दिमाग नभएको छिन् कि यो ज्योतिषी चाहिँ कुन रहेछ, खालि नहुँदो नहुँदो कुरा लगाइदिने, ल र पैसा दिन्छन् होला मुठा मुठा, अनि लगाइहाल्छ नि कुरा।
अनि यो गाउँमा चाहिँ को चाहिँ छ के पत्ता लगाउन पाएको भए?
यो गाउँका त त्यही दुई तिनजना हुन् के र, त्यही दुई तिनजना मध्ये कुन चाहिँ हो अब?
अनि अघि सोध्नु पर्दैन त कुन चाहिँ हो, कस्तो खालको छ, मलाई भन न आमा भनेर सोध्नु पर्दैन।
सोधौँला भरे भोलि हुँदिन, दिनको कुरालाई मनमै नलिनु कि यिन त बौलाई जस्तै हुन्, त्यही भएर बालेन छोडेका हुन्। म त कहिले बिहा गरेर जाउँ, मान्छे बिहा गर्न पर्दा रुन्छन्, म त खुसी भएको थिएँ यिनको बन्देजबाट म कहिले निस्किम्ला यो बौलाई बुढीसँग र आनन्द हुम्ला भन्दै। मलाई त माइत भन्दा त घरै सुख छ कि मलाई त फेरि।
ल ल नानी, अब यहाँ अब कुरा गरेर नबसौँ, अहिले फेरि कता गएर फेरि पनि होला, जाउँ हामी अब भित्र जाउँ।
हुन्छ पिर नमान्नु, अब यस्तै हुन् बुढाबुढी, गाई गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि रुख खोज्छ।
न फेरि भोलि पर्सि फेरि आमाकै कुरा सुनेर दाइले पनि त्यस्तै केही उ गर्ने होला।
अब गर्दैन गरेछ भने छोरी छ अब हुँदिन, त्यही दाइलाई नि बानी थाहा छ कि हामी त सबै यिनीबाट त अमन परेछौँ कि। अब आमा हो न काट्न मिल्ने न साट्न मिल्ने भएर बाध्य भएर बसेको यिनीसँग, नत्र यिनको बानी व्यवहार त हामी त अमन परेछौँ क्या। उही रहेछ दाइले म विदेशबाट फर्किँदै फर्किन्न भन्थ्यो पहिला पहिला, अब जे भयो नि टाढा भएपछि बाबुमा फेरि दुश्मन जस्ता भयो नि माया लगाइहाल्ने, मन फर्किहाल्ने रहेछ क्या फेरि।
त्यही त भने लु जाउँ हिँड्नु भित्र।
ल आउनु। अब तिनी आमा एक्लै हुन्छन्, एक्लै भएपछि अनि बल्ल महसुस गर्छिन् क्या बुहारी भएर के भएको थियो, छोरी भएर के भएको थियो। उसलाई त बाउले रिसेर बाउले घर छोडेर जाँदा दाइ र म थिएँ, अनि दाइ विदेश जाँदा म थिएँ। म बिहा गरेर जान पाउँदा आउन पाउँदा नपाउँदै एक महिनाको अन्तरालमा तपाईँ आएर भित्रिहाल्नु भयो। उनलाई त त्यो एक्लै बसेर त्यो घर व्यवहार सम्हाल्ने सुर्तै छैन, उही अरूलाई कराउने दकसाउने, पहिला फुपूलाई नि कस्तो गरेकी हुन् जिउँदै आगो लगाइदिन्छु भनेर पेट्रोल खनाएकी रे। त्यस्तै राक्षस छिन् क्या मेरी आमा त। त्यही भएर यिनलाई एक्लै छोडिदिन पर्ने छ क्या, यिनी धेरै भइछिन् यिनी, यिनलाई एक्लै छोडिदिएपछि यिनी अनि बल्ल सुध्रिन्छ। ल आउनु, अब भोलि गइहाल्नु होला, मैले त्यहाँ दुध ल्याउने ठाउँबाट पैसा नि भन्दैछु, आउनु।
ल ल।
खोइ मै नराम्रो हो कि के हो के हो, अब म यो जिन्दगीको बारेमा बुझ्न सकिनँ। अब बुढाको त नराम्रो भई भई, अब छोराछोरी पनि नराम्रो, आमा नै नराम्री भनेर भन्छन्। अब खै मै पो रहेछु बिखको सेलो, जति राम्रो गरे नि अर्घेलो भनेर त यो भाग्य नै त्यस्तो हो कि क्या मेरो।
औजसे कर्म जति राम्रो गरे पनि राम्रो देखिँदैन, कर्मले गरे हो कि के हो के हो। अब छोरी पनि देखिसक्नु, छोरा पनि त्यस्तै। अब बुढाले त ल अब देखिसक्नु भएन भन्नु, अब बुढालाई दोष लाउँ भने पनि अब बाउ त राम्रो छ भन्छन् छोराछोरीले, अब बाउ राम्रो रे आमा नराम्री भन्छन्, अब के भन्नु। मै पो रहेछु बिखको सेलो, जति राम्रो गरे नि अर्घेलो। मेरो त भाग्य नै त्यस्तै रहेछ क्यारे, पुरपुरो कुरकुरो पुरपुरो रहेछ क्यारे। अब खै जति राम्रो गर्न चाहे पनि खै परिवारको राम्रो भएर हुन बस्न सकिनँ, आफू त राम्रै छु जस्तो लाग्छ, खै कसैले मन पराउँदैन, के भाग्य र त मेरो।